जय मसीह सबैजनालाई म आर्यन राजुको तर्फबाट हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन हामी परमेश्वरको जिउँदो वचनलाई लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज फेरि पनि म तपाईहरुको माझमा आएको छु। आजको मैले परमेश्वरको वचनको विषय वस्तु ल्याएको छु, मान्छेले किन आशा गुमाउँदछ। प्रिय मित्रहरू, मान्छेले किन आशा गुमाउँदछ त? आज हामी विस्तृत रूपमा मान्छेले किन आशा गुमाउँछ भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। प्रिय मित्रहरू, तपाईँ र म आज यो संसारमा जिइरहेको छौँ। तपाईँ र म पनि कतै हामी आशा गुमाएको व्यक्तिहरू भइरहेको छौँ। कतै हामीलाई जीवनमा अब केही गर्न सकिँदैन भन्ने तपाईँ र मैले सोचिराख्नु भएको छ भने आजको वचन तपाईँहरूको लागि। मान्छेले किन आशा गुमाउँदछ त? प्रिय मित्रहरू, जब जब मान्छे चाहिँ परमेश्वरबाट टाढा हुन्छ तब मान्छेले आफ्नो आशा गुमाउँदै गुमाउन थाल्दछ। तपाईँलाई थाहा छ, बाइबलको एउटा खण्डमा साह्रै मजाले एउटा खण्डमा लेखिएको छ। यहाँनिर भजन सङ्ग्रह 42:11 हामीलाई भन्दछ, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्। यो लेखक आफ्नो जीवनमा यति धेरै आफ्नो प्राण चाहिँ उदास भएको, अब मसँग केही पनि छैन, अब चाहिँ म केही गर्न सक्दिनँ रहेछु भन्ने सम्म पुगिराखेको हुँदछन्। हे मेरो अन्तस्करण त किन यति धेरै व्याकुल हुन्छस्? आफ्नो हृदयमा ऊ यति धेरै व्याकुल भएर जीवनहरू व्यतीत गरिराख्दाखेरि त्यो लेखकले तलतिर आएर भन्दैछन्, तेरो आशा परम प्रभुमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ भनेर लेखकले अत्यन्तै अत्यन्तै आफ्नो उदास भएको प्राणलाई, व्याकुल भएको हृदयलाई चाहिँ परमेश्वरको वचनबाट सम्झाइराखेको छन्। प्रिय मित्र, आज तपाईँहरू म परमेश्वरबाट टाढा हुँदै गइरहेको छौँ भने तपाईँ र मेरो जीवनमा आशा हामीले गुमाइराखेको हुन सक्दछौँ। हामी निकै समस्या र पीडामा हामी फसिँदैछौँ भने, यो पीडा भएर हामी जाँदैछौँ भने पनि त्यहाँ पनि तपाईँ र म आशा चाहिँ गुमाउँदै गरेको हुन सक्दछौँ। प्रिय मित्रहरू, तपाईँ र म दुःख, कष्ट, असफलता भएर हाम्रो जीवनहरू व्यतीत भइरहेको छ भने तपाईँ र म निराशतर्फ, आशाविहीनतर्फ हामी जाँदैछौँ। तपाईँहरूलाई यहाँनिर यर्मिया 20:18 यर्मियाले परमेश्वरको वचन मार्फत यसरी भन्दा, यसकारण यर्मियाले आफ्नो पीडा र निराश व्यक्त गरेका छन्, तर अन्तत उहाँ परमप्रभुमाथि भरोसा गर्न सिकाउँदछन्। यर्मिया पनि आफ्नो जीवनमा एकदमै पीडा भएर, एकदमै निराश भएर आफ्नो जीवन व्यतीत गरिराखेको थिए, तर उसले अन्तिममा गएर भन्दैछन्, परमप्रभुमा चाहिँ तिमी र मैले भरोसा राख्नुपर्दछ भनेर यर्मियाले आफ्नो जीवनमा यसरी व्यतीत भनिराखेको कुराहरू हामी थाहा पाउँछौँ। समस्या र पीडामा हामी हुँदै जाँदै गर्दाखेरि पनि त्यहाँ पनि के हुँदैछ भन्दाखेरि हामी चाहिँ आशा गुमाउँदै गएको हुँदछौँ। मान्छेहरू धेरै गल्ती गर्दछ, धेरै पाप गर्दछ, पापको बोझले ऊ दबिएको हुँदछ, अनि यस्तो अवस्थामा पनि आशा चाहिँ उसले गुमाउँदछ। प्रिय मित्रहरू, मैले धेरैजनाको जीवन देखिरहेको छु। धेरैजना व्यक्तिहरू कलाकार हुँदछन्, एकदमै चर्चित हुँदछन्, अनि चर्चित भए पछाडि अनि पैसा विभिन्न कुरामा उनीहरूले आफ्नो जीवनहरूलाई चाहिँ विभिन्न पैसाको कारणले विभिन्न नराम्रो कुरामा आफ्नो जीवनहरू फालिरहेको हुँदछन्, एकदमै गलत काममा अगाडि बढिरहेको हुँदछन्। अन्तिममा केही उपाय हुँदैन, अन्तिममा गएर यो पापले मलाई नै अब मार्ने रहेछ भनेर उनीहरू आफै सुसाइड गरेको कुराहरू हामीले देखिराखेको छौँ। तर बाइबलले हामीले के कुरा बताउँदछ भन्दाखेरि चाहिँ आशा नहोस् भनेर होइन, किनभने परमेश्वरले माया हाम्रो हृदयमा पवित्र आत्माद्वारा हालिदिनु भएको छ। त्यही कारणले तपाईँहरू कहिले पनि गल्ती गरेँ, अब मैले पाप गरेँ, अब चाहिँ म कहिले पनि जीवनमा उठ्न सक्दिनँ भनेर तपाईँहरू नसोचौँ। येशू ख्रीष्टमा तपाईँ र मैले साँचो रूपले विश्वास गऱ्यौँ भने तपाईँ र मेरो त्यो पाप र गल्तीबाट फेरि पनि परमेश्वरले पुनर्निर्माण तपाईँ र मलाई गर्नुहुँदछ। हामी कहिले कहिले धेरै अपेक्षा राख्दछौँ मानिसहरूबाट, होइन, धेरै अपेक्षा राख्दछौँ, अनि त्यो अपेक्षा चाहिँ हाम्रो जीवनमा पुरा नहुँदाखेरि हामी फेरि पनि हामीले आशा गुमाउन थाल्दछौँ। प्रिय मित्रहरू, तपाईँ र मैले के कुरामा आशा राख्ने त?
के कुरामा हामीले अपेक्षा राख्ने त भन्दाखेरि हामीले साँचो प्रभु येशू ख्रीष्टमा हामीले के गर्नु पर्यो भने हामीले हाम्रो अपेक्षा, हाम्रो भरोसा, हाम्रो सम्पूर्ण कुरा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा हामीले राख्न आवश्यकता छ। प्रिय मित्रहरू, जब हामी मान्छेबाट आशा राख्दछौँ भने अनि त्यो मान्छेबाट त्यो आशा पुरा नभए पछाडि हामी निराश हुँदै जान्छौँ। तर मान्छेमा होइन, तर प्रभु येशू ख्रीष्टमा हामीले साँचो आशा राख्नुपर्दछ। भजन सङ्ग्रह 73:2 म लगभग दुखी भएँ किनभने मेरो बाटो असफल देखियो। भजन सङ्ग्रहको लेखकले पनि यसरी भन्दैछन्, म चाहिँ असफल भइरहेको छु। मानिसहरूमा जब हामी भरोसा राख्दछौँ भने हामी असफल हुँदछौँ, तर परमप्रभुमा हामीले हाम्रो आशा, हाम्रो विश्वास र भरोसा परमप्रभुमा राख्नुपर्दछ अनि आशालाई हामी फेरि पनि पुनर्निर्माण गर्दछौँ। धैर्य नगर्ने वा विश्वास घट्नु, मतलब धैर्यता हामीमा हाम्रो जीवनमा छैन भने पनि हामी बिस्तारै बिस्तारै हामीले आशा गुमाउँदै गरेका हुँदछौँ। हिब्रू 10:23 हामीलाई भन्दछ, हामीले विश्वासको थाम धारणा गरौँ, हैन, किनकि परमेश्वर वचन दिने उहाँ विश्वासयोग्य हुनुहुँदछ। परमेश्वर चाहिँ साँच्ची नै विश्वासयोग्य हुनुहुँदछ। प्रिय मित्रहरू, आज संसारमा तपाईँहरूमा धेरैजनाले आशालाई गुमाइरहेको छौँ भने हाम्रो प्रभु येशू ख्रीष्टमा आज नै हामीले विश्वास गऱ्यौँ भने नयाँ आशा तपाईँ र मेरो जीवनमा आउँदछ। येशू मर्नुभयो, गाडिनुभयो, 3 दिन 3 रात पछाडि उहाँ बौरी उठ्नुभयो। त्यो बौरी उठ्नु भनेको चाहिँ नयाँ आशा, नयाँ आशा, मृत्युलाई उहाँले जितेर नयाँ आशा। तपाईँले मेरो जीवनमा निराश हुँदै गर्दा त्यो निराशपनले हामीलाई मृत्युमा लाँदैछ, आशाविहीनमा हामीलाई लाँदैछ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई हामीले साँचो रूपमा विश्वास गऱ्यौँ भने साँच्चै नै प्रभु येशू ख्रीष्टले तपाईँले मेरो जीवनमा नयाँ आशा, नयाँ उमङ्ग, नयाँ हौसला पक्कै पनि उहाँले दिनुहुँदछ। आजको वचनबाट यही नै उत्साह म तपाईँहरूलाई दिँदछौँ। हामी आशा नगुमाउँ, तर आशालाई हामी जोगाइराखौँ। जय मसीह।